नमस्कार। कार्यक्रम यक्ष प्रश्नमा आज हामीसँग एकजना त्यस्तो राजनीतिक व्यक्तित्व हुनुहुन्छ जसले 2036 सालको जनमत सङ्ग्रहका लागि फिलिङ्गोको काम गर्नुभएको थियो, जसको गतिविधिका कारण उठेको आन्दोलनले त्यति बेलाको राजतन्त्र, शक्तिशाली राजतन्त्रलाई झुक्न बाध्य बनाएको थियो। नेपाली कङ्ग्रेसभित्र अत्यन्त बलशाली नेताका रूपमा चिनिने बलबहादुर केसी आजको यक्ष प्रश्नमा हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
तपाईँसँग म इतिहासमा जोडिएर कुरा गर्न चाहेँ। सुरुको खण्डमा तपाईँ 2035-36 मा देशको राजनीतिमा एउटा निकै ठुलो शक्तिशाली जबरजस्त व्यक्ति भएर उदाउनु भएको थियो। त्यति बेलाको स्मरण थोरै गरौँ न।
म महेन्द्र रत्न कलेजको सोभियुको सभापति थिएँ। त्यतिखेर नेपाल विद्यार्थी सङ्घले महेन्द्र रत्न कलेज, किर्तिपुर, त्यतिखेर टियु र जनकपुर कलेजले मात्र नेवी सङ्घले जितेको थियो। त्यही बेलामा केही समयपछि 29 सालको विद्यार्थी मुभमेन्ट भयो। त्यसपछि नेपाल विद्यार्थी सङ्घको तर्फबाट 29 सालको आन्दोलनमा मैले लिड गरेँ। त्यसपछि हामीलाई वारेन्ट भयो, बनारसमा गइयो। त्यसपछि हामी फर्केर आयौँ। त्यतिखेर असली 35-36 सालको राजनीतिक वृत्तमा, नेपालको राजनीतिक वृत्तमा दुईटा कुराले अत्यन्तै ठुलो महत्त्व राख्छ। पहिलो के छ भन्दाखेरि नेपाली काङ्ग्रेसका नेता र संस्थापक नेता मात्रै होइन, संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला, गणेश मानसिंह लगायतका धेरै नेताहरू निर्वाचित हुनुहुन्थ्यो र मेलमिलापको नीति लिएर 33 सालमा देशभित्र फर्कनुभयो, आउनुभयो। अब त्यसको विरुद्धमा देशव्यापी रूपमा पञ्चहरूले विश्वेश्वर प्रसाद कोइरालालाई फाँसी दिनुपर्छ भनेर भनिरहेको अवस्था र विश्वेश्वर प्रसाद कोइराला नेता चाहिँ के छ भने अब म जनतासँग सम्पर्क गर्छु भनेर अब पोखरा, विराटनगर लगायतका धेरै ठाउँमा अब जनतासँग प्रत्यक्ष सम्पर्क गर्नका निम्ति उहाँ चाहिँ अब हिँड्ने त्यो तयारी र हिँड्ने भएको एउटा सिनेरियो, एउटा अवस्था थियो। के छ भन्दा नेपालको राजनीतिमा, दक्षिण एसियाको राजनीतिमा एउटा नयाँ सिनेरियो, नयाँ पोलराइजेसन भएको अवस्था थियो भने त्यही सिलसिलामा भुट्टो,
पाकिस्तानको।
पाकिस्तानको राष्ट्रपति भुट्टोलाई याह्या खानले चाहिँ के अरे झुन्याएर मृत्युदण्ड दिएको अवस्था र त्यसको विरोध हामीले गर्न जाँदाखेरि हामीलाई दरबारको पश्चिम गेटमा रोकियो, लाठीचार्ज भयो। त्यसपछि मलाई समातेर लिएर गयो। त्यही पछि अनि मलाई समातेपछि विद्यार्थी आन्दोलन सुरु भयो, विद्यार्थी आन्दोलन मोमेन्ट सुरु भयो। अनि विद्यार्थी माग राखेर र त्यतिखेर हामी त्यतिखेर नेतृत्व गर्ने भनेको संयोजक, त्यसको अध्यक्ष म थिएँ, शरण विक्रम मल्लजी हुनुहुन्थ्यो र कैलाश कार्की र फेडरेसनको कैलाश कार्की यो र अब नेवी सङ्घको म। यसरी के छ भने आन्दोलनको सुरुवात हामीले त्यो 35-36 सालको मोमेन्ट त्यसरी सुरु भएको हो। र त्यो 35-36 सालको मोमेन्ट विद्यार्थीको अर्को एउटा विशेषता के छ भन्दाखेरि विद्यार्थी सधैँभरि नेपालको राजनीतिक आन्दोलनमा पार्टीले आन्दोलन सुरु गरे, भातृ संस्थाहरूले चाहिँ साथ दिँदै गए। तर यो आन्दोलन यस्तो आन्दोलन थियो, भातृ संस्थाले सुरु गर्यो, पार्टीले चाहिँ सहयोग गरेर त्यसलाई ब्याक ब्याकिङ गर्दै गएर नेपालको राजनीतिमा यदि 35-36 सालको विद्यार्थी आन्दोलन नभइदिएको भए र त्यो आन्दोलनले जनमत घोषणा नगराएको भए आज यो गणतन्त्र आउँदैन थियो। त्यसको डिपाचर चाहिँ यो लोकतन्त्रको देखि लिएर गणतन्त्रसम्म आइपुग्ने जो नेपाली राजनीतिको यात्रा छ त्यही दिनबाट 35-36 सालको मोमेन्टले सुरु गरेको हो।
तपाईँहरू पाकिस्तान, नेपाल स्थित पाकिस्तानी राजदूतावासमा जाँदै हुनुहुन्थ्यो विरोध जनाउन। त्यसपछि सुरु भएको आन्दोलनले यस्तो विशाल रूप लियो कि जनमत सङ्ग्रह 36 सालमा हुने भयो, घोषणा गरियो।
हजुर,
त्यो बलबहादुर केसी 2072 सालमा आइपुग्दा पार्टीको क्रियाशील सदस्य हुन अनसन बस्नुपर्ने स्थितिमा कसरी पुग्यो?
अब हेर्नुहोस्, अब यो नेपाली काङ्ग्रेसको लामो इतिहास छ। हिजो कसले नेतृत्व गर्नुभयो, कसले यो पार्टी स्थापना गर्नुभयो र नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्यो त्यो कुरालाई अलिकति खोतल्नुपर्छ। पहिलो कुरो त के छ भने नेपाली काङ्ग्रेसको एउटा गौरवमय इतिहास छ, बट संसारको इतिहाससँग मिल्दैन। त्यो के हो भने जसले सिद्धान्त प्रतिपादन गर्यो त्यसैले सङ्गठन पनि बनायो र त्यसैले नेतृत्व पनि गर्यो। यो तिनटै कुरो कति ठाउँमा संस्थापक सदस्य हुन्छन्, नेतृत्व अरूले गरिरहेको हुन्छ, कतिले विचार दिएका हुन्छन्, सङ्गठन अर्काले गरेको हुन्छन्। यो नेपाली काङ्ग्रेसको चाहिँ विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई त्यस्ता व्यक्तित्व हुन् जसले यो नेपाली काङ्ग्रेसलाई जन्माएर यसरी अगाडि लिएर आए। त्यसैको एउटा कालचक्रमा हामी पनि के छ भने नेपाली काङ्ग्रेसको सिद्धान्त, आदर्श र नेतृत्वको त्यो क्षमता देखेर हामी त्यसप्रति आकर्षित भयौँ। र एउटा समय आयो यी सबै नेताहरू जन्मेपछि मर्नुपर्छ, उहाँहरू यस पृथ्वीबाट बिदा लिनुभयो, एउटा पिँढी सिद्धियो। त्यसपछि एउटा पिँढी यस्तो पिँढी आयो जुन पिँढीले चाहिँ त्यो विश्वास जित्न सकेन। त्यो किनभने हामीलाई हिजो के अरे नेपाली काङ्ग्रेसको विधान चाहिएन, भातृ संस्थाको विधान चाहिएन, परम्परा चाहिएन, केवल नेतृत्वमाथि यति ठुलो विश्वास थियो कि उहाँहरूले भनेपछि हामी ज्यान दिन पनि तयार भयौँ। उहाँले जे जे भन्नुभयो त्यो कुरा हामी मान्न तयार भयौँ। तर अहिले के परिस्थिति नेपाली काङ्ग्रेसमा यो आजका दिनमा आउँदाखेरि स्खलन हुँदै स्खलन हुँदै स्खलन हुँदै एउटा हाम्रो चाहिँ टेम्पोररी साथीहरू नेतृत्वमा पुग्नु भएको छ, समकालीन केही 19-20 का साथीहरू पुग्नु भएको छ। अहिलेको नेपाली काङ्ग्रेस चाहिँ के छ भन्दाखेरि मैले दुःखका साथ भन्नै पर्छ कि नेपाली काङ्ग्रेस मनी, मसल र पावरबाट नेतृत्वलाई घेरेका छन्, तिनैले सञ्चालन गरेका छन्। त्यो परिस्थितिमा मैले त्योसँग सामना गर्ने मसँग क्षमता थिएन।
तपाईँले जुन मनी मसलको कुरा गर्नुभयो,
पावर, हजुर हजुर हजुर।
शेरबहादुर देउवा त्यसो भए बुखियाचा मात्रै हो।
अब म त्यो ठाउँमा आउँछु र म तपाईँको प्रश्नको जवाफ म दिन्छु। के हो भने त्यसपछि के हुन थाल्यो भनेदेखि हिजो जसले मलाई ठुल्ठुला जिम्मेदारी दिनुभयो नेपालको राजनीतिमा, सायद म एउटा दोस्रो पिँढीको नेतामा कार्यकर्तामा धेरै भाग्यमानी छु। त्यो पिँढीले मलाई यति ठुल्ठुला जिम्मा दिनुभयो, जिम्मेदारी दिनुभयो, त्यसलाई मैले सफलतापूर्वक के छ भन्दा उ गरेँ, सफलतापूर्वक कार्यान्वयन गरेँ। त्यही विश्वासले मलाई उहाँहरूले पनि धेरै ठुल्ठुला काम दिनुभयो। तर त्यो आज त्यतिखेर मसँगै काम गर्ने साथीहरू विभिन्न कारणले गर्दाखेरि अहिले नेतृत्वमा पुग्नु भएको छ। मेरो क्षमताको बारेमा उहाँलाई राम्रै थाहा छ। यदि मलाई बिचमा रोक्न सकिएन म जस्ता कार्यकर्तालाई, म मात्रै नभनौँ, म जस्ता कार्यकर्ता चाहिँ के छ भने नेपाली काङ्ग्रेसलाई साइडमा राख्न सकिएन, रोक्न सकिएन भने उनीहरूको पदको सुरक्षित भएन। त्यस कारणले मलाई कहाँसम्म लखेटियो, मैले एकदम भन्नुपर्ने परिस्थिति छ, तपाईँले आज मौका दिनुभयो। कहाँसम्म भन्यो भनेदेखि नेपाली काङ्ग्रेसको क्रियाशील जबकि मैले के छ भने 29-30 सालमा बनारसमा लिएको छु, यहाँ प्रतिबन्ध हुँदाखेरि विशेश्वर प्रसाद कोइरालाबाट लिएको छु, त्यो व्यक्तिले यहाँ क्रियाशील सदस्यता पाएन। केन्द्रीय सदस्य भइसकेको छु, नेपाली काङ्ग्रेसको तर्फबाट 4-5 चोटि मैले के छ भन्दाखेरि चुनाव टिकट पाएको छु, चुनाव जितेको छु, 64 बाहेक 48 सालदेखि यता दुई पटक नेवी सङ्घको इतिहासमा दुई दुई पटक केन्द्रीय सभापति हुने म मात्रै हुँ। शेरबहादुरजीको कार्यवाहक सभापति र फेरि विश्वेश्वर प्रसाद कोइरालाले बोलाएर अरूले तपाईँको के छ भने के अरे विद्यार्थीलाई राम्रो तरिकाले सञ्चालन गर्न सकेनन्, तपाईँ बसिदिनुहोस् भनेर 40 सालमा फेरि बोलाएर मलाई 35-36 सालपछि 40 सालमा फेरि बोलाएर मलाई 5-7 वर्षपछि मलाई फेरि जिम्मेदारी दिनुभयो। अर्थात् यो इतिहास बोकेको यो के एउटा सशक्त भएर नेपाली काङ्ग्रेसमा इमान्दारपूर्वक, निष्ठापूर्वक निरन्तरता लागेको मान्छेले मैले यो पटक तपाईँले के भन्दाखेरि क्रियाशील पाइन, तपाईँले 21 दिनसम्म अनसन बस्नु पर्यो, अनि यो नेपाली काङ्ग्रेस कहाँ पुगेको छ? त्यस कारणले नेपाली काङ्ग्रेस मैले भन्नै पर्छ, को को के के हुन् मलाई थाहा छैन, तर एउटा कुरा भन्नुपर्छ, नेपाली काङ्ग्रेस ठिक ढङ्गले चलेको छैन। नेपाली काङ्ग्रेसको नेतृत्व अहिले नेपाली काङ्ग्रेसको मूल्य मान्यता र सिद्धान्त अनुसार चलेको छैन। केवल सत्तामा पुग्ने र पार्टीलाई क्याप्चर गर्ने र हैकमवाद हिसाबले यो पार्टीलाई चलाउने हिसाबले जो अगाडि गएको छ, त्यसका कारणले मैले के भन्दाखेरि क्रियाशील सदस्यता नपाएको हो। र त्यो जसले क्रियाशील दिएनन् करिब करिब ती साथीहरू मसँगकै थोरै अघि पनि भने 19-20 मात्रै हो, नत्र भनेपछि अब यो पार्टीको रूप अहिले के देखि छ तपाईँले बुझिहाल्नुहुन्छ।
अथवा त्यो बलवान बलबहादुर केसी जसको मुभमेन्टले बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूलाई पुनर्विचार गर्न बाध्य बनाउँथ्यो, ऊ बलबहादुर केसी आजको दिनमा आइपुग्दा पार्टी सदस्यका लागि रोइकराई गर्नुपर्ने अवस्था रह्यो। यो बिचको अन्तर हेर्दा तपाईँलाई कहिलेकाहीँ यसो फर्केर हेर्दा भक्कानिने हत्तेरी भन्ने त्यो अवस्थामा पुग्नु भएको छ कि छैन?
मैले सुनेको थिएँ राजनीति भनेको फोहोरी खेल हो, तर मैले त्यसलाई स्वीकारिनँ। राजनीति भनेको स्ट्रगल हो, सङ्घर्ष हो। राजनीति भनेको निष्ठा हो, राजनीति भनेको निरन्तरता हो, राजनीति भनेको के छ भन्दाखेरि इमान्दारिता हो। र यो तिनटै चिज भएपछि एक दिन लक्ष्यमा पुगिन्छ भन्ने मलाई लागेको थियो भित्र अन्तरात्मामा। नत्र भने म पहिलो जुन दिन म नेवीसङ्घ बुझेर लागेको होइन, काङ्ग्रेस बुझेर लागेको होइन, एउटा विद्रोह स्वभाव, अन्यायलाई नसहने क्यारेक्टर, न्यायको लागि लड्ने आदतका कारणले मैले कहाँ पुगेँ भने म नेवी सङ्घमा गएँ, त्यसपछि काङ्ग्रेसमा आएँ र मैले काम गर्दै आएँ। त्यस कारणले त्यतिखेर म मन्त्री भनौँला पनि भन्ने थिएन, सभासद भनौँला पनि थिएन, केन्द्रीय सदस्य पनि बनौँला भन्ने थिएन। यो देशको नेतृत्वमा बसेर शासन गर्ने लक्ष्यका साथ म त्यहाँ लागेको होइन। विद्रोह स्वभाव भएको हुनाले अन्यायको विरुद्धमा लाँदा त्यसको प्रतिनिधित्व र त्यसलाई चाहिँ नेतृत्व कसले गरिरहेको रहेछ भन्दाखेरि वैचारिक अवधारणा दिएर नेपाली काङ्ग्रेसले गरेको रहेछ। त्यो नेपाली काङ्ग्रेसका नेताहरूले गरिरहनु भएको छ। त्यो नेताहरूको गुणले मलाई सधैँभरि त्यो सन्देशले बीपीले भन्नु पनि भयो नि त, ठुलो मान्छे बन्ने रहर नगर, असल मान्छे बन्ने प्रयत्न गर भनेर जो विशेषहरूले भन्नुभयो। र एउटा आदर्श पुरुषको रूपमा तपाईँ गणेशमान हेर्नुहोस्, सत्ताको लागि मात्रै तिमी नलड भनेर नेपालको प्रधानमन्त्री त्यस्तो बेलाको प्रधानमन्त्री दिनुभयो। र नेपालभित्रै तिमी बसेर राष्ट्रियताको बारेमा राष्ट्रियता साथ तिमी लड, जे चित्त बुझेको छैन नेपालीसँगै लड भनेर तपाईँको के छ भने किसनजीले सन्देश दिनुभयो। त्यो नेताको असली कार्यकर्ताको हैसियतले मैले निराश भइनँ। राजनीति भनेको अप एन्ड डाउन हुन्छ, तलमाथि हुन्छ, कहिले विजय होला कहिले पराजय होला। मैले त भनिहालेँ नि अघि, के भन्दा मैले सायद नेपाली विद्यार्थी सङ्घको इतिहासमा मात्रै होइन, काङ्ग्रेसको इतिहासमा पनि म जति प्रजातन्त्रका लागि र जनताको लागि देशका लागि अपमानित भएर हिजो म के छ भन्दा सहर कालो मोसो दलेर मैले के का लागि, मैले के कसैको अपराध गरेको थिएँ, के कसैको धन सम्पत्ति लुटेको थिएँ या कसैको ज्यान मारेको थिएँ, कि जनताको लागि लडेको थिएँ? ल अहिले चुनौतीका साथ भन्छु, नेपाली काङ्ग्रेसमा मेरो जति दुःख पाएको, मेरो जति जेलबाट थुतेर लिएर मलाई के छ भन्दाखेरि मारेको, लीला ठगी गोकर्ण हाम्रो ओछ्यानबाट लिएर के छ भन्दाखेरि गएर नखुमा मारेका, ल म चुनौतीका साथ भन्छु आजका नेतृत्व कुन चाहिँले भन्न सकुन् यति मैले यति दुःख पाउँ। हामी लड्दै गर्दाखेरि कोही बेलायतमा थिए, कोही अमेरिकामा थिए।
को थिए प्रश्न भनिदिनुहोस् न, नाम भनिदिनु।
अब यी कुरा होइन, त्यो त ठिक हो, त तपाईँले खोजी गर्नुहोस्।
तपाईँ विद्रोही स्वभावको मान्छे, यो यो थियो
अहिले नि व्यक्तिगत रूपमा हिजो त्यतिखेर कोही पञ्चायतमा हामीलाई ढुङ्गा हान्न थिए, कोही हिजो एमालेमा थिए, आज निरन्तर एकछिन पर्खिनु।
अनि यो यो थिए भनेर भन्नलाई बलबहादुरजी आम जनताले जान्न चाहे कि तपाईँले यति भनिराख्दाखेरि बलबहादुर केसीले कसैको कालो मोसो खेपिरहँदा, कसैको ढुङ्गा मुढा खेपिरहँदा, सडकमा हुँदा कोही बेलायतमा थिए, कोही अमेरिकामा थिए, ती को थिए भनिदिनुहोस्।
अब त्यो यति चाहिँ अहिले यति चाहिँ जनताको भागमा मैले छोडेँ। अब भर्खर मैले इतिहास कोट्याउन थालेको छु, समय आउँछ म भन्छु, म भन्छु होइन, विद्रोहको म वास्तवमा सत्यलाई लुकाउने व्यक्ति होइन, म खुम्चेको छैन।
विद्रोही बलबहादुर पनि खुम्चिनु पर्ने स्थिति, तपाईँ खुम्चिनु भयो भनिदिनुहोस्।
म खुम्चेको किन छैन भने आज मैले सुरु गरेको छु, किनभने तपाईँले इतिहासको पानाबाट तपाईँले जुन प्रश्नहरू निकालिरहनु भएको छ म भन्छु, तर आज सुरुवात हो किनभने अलिकति नेपाली काङ्ग्रेसलाई बचाएर लिएर जानुपर्नेछ। अहिले धेरै तपाईँको धेरै छुचो कुरा गरेर, म छुचो कुरा गर्ने मान्छे हुँ, फेरि त्यसमा म आफू, तर धेरै होइन, नापतौल त गरेको छैन, सुरु गरेको छु, अन्त्य गरेको छैन, अन्त्य भइसकेको छैन।
अलि नापतोल गर्नुभयो कि जस्तो लाग्यो यहाँनिर चाहिँ।
तपाईँले ठान्नुभयो अन्त्य भइसकेको कि होइन, सुरु गरेको छु। म भन्छु अहिले नेपाली काङ्ग्रेस सम्हाल्नु पर्ने बेलामा अलिकति ऊ चाहिँ गर्नु
मैले तपाईँलाई सोधेँ, तपाईँ सङ्घर्ष गरिराख्दाखेरि देउवाजी बेलायत हुनुहुन्थ्यो।
होइन। अब त्यो मैले को को थिए हेर्दै जा, तपाईँ उ गरिरहनुहोस् न। कोही अमेरिकामा पिएचडी गर्दै थिए, कोही बेलायतमा थिए, कोही पञ्चायतमा काङ्ग्रेसको के अरे आन्दोलनलाई ढुङ्गा हान्दै थिए, कोही एमालेमा चर्को चर्को नारा लिएर हिँडिरहेका थिए। अहिले ती साथीहरू नेतृत्वमा पुग्नु भएको छ। त्यो भोलि इतिहासले केलाउला। अहिले धेरै कुरा गर्नुपर्ने अवस्था छैन।
तपाईँ नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा हुँदा तपाईँभन्दा कनिष्ठ हुनुभएका विमलेन्द्र निधि, प्रकाश शरण महत लगायतका नेताहरू अहिले वर्चस्वमा हुनुहुन्छ, पार्टी सत्तामा पनि प्रभावको हिसाबले र सिंहदरबारमा पनि। तपाईँ चाहिँ किन पछि पर्नुभयो?
अब हेर्नुहोस्, मैले अहिले अघि पनि मैले अलिकति थोरै आफ्ना कुराहरू राख्ने सिलसिलामा यो कुरा आएको छ। पहिलो कुरो त हिजो जुन बेलामा म नेतृत्व तहमा थिएँ, विद्यार्थी नै भए पनि मैले एउटा समय यस्तो थियो के छ भन्दाखेरि विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र नेवी सङ्घको अध्यक्ष बलबहादुर केसी मात्रै बसेर राजनीतिको निर्णय हुन्थ्यो। 36 सालको कालो मोसो जो मलाई दलेर सहर घुमाइयो, त्यतिखेर पार्टीभित्र ठुलो स्पेसली गणेशमानजी र बिपीको बिचमा विवाद भयो उहाँहरूको, र त्यतिखेर मैले बसेर निर्णय दिनु पर्यो। यसको बारेमा अरू कसैले निर्णय दिएको म मान्दिनँ, बलबहादुरले नै भनेपछि म मान्छु भनेर गणेशमानजीले अडान लिइसकेपछि मैले त्यो मुद्दा छिनेँ। अर्थात् त्यो अवस्था थियो, विश्वास नेताले मलाई गरेको थियो। र त्यतिखेर जो मान्छे अहिले नेतृत्वमा हुनुहुन्छ, त्यतिखेर मेरो उदय देखेर उहाँहरू अतालिनु भएको थियो। तिनै व्यक्तिहरू आज के भए, नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा स्थापित भए। त्यसको मूल कारण के छ भने नेपाली काङ्ग्रेस यो पछिल्लो बीचको कालखण्डमा आएर नेपाली काङ्ग्रेस चाहिँ विभाजन भयो, पार्टी फुट्यो। त्यसपछि त्यो पार्टी फुटिसकेपछि अनि भाग अंशको राजनीति सुरु हो। भाग अंशको राजनीति सुरु भइसकेपछि ती जसले हिजो मेरो नेतृत्वको पालामा उहाँहरूले जुन ईर्ष्या गर्नुभएको थियो, तिनै साथीहरू नेतृत्वमा आइपुग्दाखेरि मेरो क्षमता उहाँहरूलाई थाहा छ। मलाई अलिकति अवसर दिने बित्तिकै यसमा यसको क्षमता र काम गर्ने जो क्रियाशीलता जो देख्नु भएको छ त्योबाट भयभीत भएर अहिले भाग अंशका नाउँमा नेपाली काङ्ग्रेसभित्र म जस्ता मात्रै होइन, म त एउटा ऊ मात्रै पात्रमा, नमुनाको पात्र मात्रै हुँ, तर अहिले धेरै देशभरि यस्ता पार्टीका नेताहरू किनारा लागेका छन्, खल्तीबाट निकालिएका छन्।
तपाईँ पनि खल्तीबाट निकालिनका लागि कहिले देउवा कहिले पौडेलको पकेटमा त पुग्नु भयो हो नि।
होइन, यसको अलिकति समय मलाई दिनुहोस्। यसको मूल कारण के हो भन्दाखेरि हिजो कोइराला परिवार काङ्ग्रेस, काङ्ग्रेस कोइराला भन्ने एउटा थियो। त्यतिखेर त्यसलाई बहस छ हो कि होइन भन्ने कुरा आफ्नो ठाउँमा होला, त्यो एउटा यथार्थ पनि होला। गणेशमानजीको परिवार, गिरिजाबाबुको परिवार, किशनजीको कुरामा कसैले च्यालेन्ज गर्न सक्दैन। तर के हो भने कार्यशैलीसँग सहमति नभएपछि, गिरिजाबाबुसँग कार्यशैलीसँग सहमति नभएपछि हामी त्यहाँबाट छुट्यौँ। म न शेरबहादुरको मान्छे, म र शेरबहादुर रामचन्द्रजी त 19-20 हौँ भनेको हो। भनेपछि उहाँको त कुरै भएन। हिजो 34-35 सालदेखि आजसम्म शेरबहादुरसँग असहमति राखेर एउटा सानो पिरियड, त्यो पनि के का कारणले भने कृष्णप्रसाद भट्टराईले म कृष्णप्रसाद भट्टराईलाई आदर्श पुरुष मानेर चल्ने, यद्यपि नेताहरू सबै हुन् तैपनि मेरो यो पछिल्लो खण्डमा कृष्णप्रसाद भट्टराईले मलाई राजनीतिक शिक्षा दिनुभयो। उहाँको आदर्शमा चल्ने, उहाँले के भन्नुभयो भने शेरबहादुरजीसँग तपाईँ काम गर्नुहोस् भनेपछि मैले मानेर मात्रै गएको। शेरबहादुरजीसँग त मेरो 34-35 सालदेखि लडाइँ चलेर आएको थियो। लडाइँ भनेको मतलब उहाँ एउटा खेमा हुनुहुन्थ्यो, म एउटा खेमा हुन्थेँ, एकातिर शेरबहादुर भन्थे, एकातिर बलबहादुर भन्थे विद्यार्थी राजनीतिमा। त्यसैले अहिले के देखियो भनेदेखि म उहाँहरूको होइन, म पनि एउटा नेपाली काङ्ग्रेस विद्यार्थी कालदेखि नै अहिलेसम्म नेपाली काङ्ग्रेसको एउटा मियोको रूपमा काम गर्दै आएँ। तर परिस्थिति बदलिँदै गयो। अहिले हिजो रामचन्द्रजी संस्थापन पक्षमा हुन्थ्यो, हामी अलग थियौँ। अहिले संस्थापन पक्षमा शेरबहादुरजी 15 वर्षको लडाइँपछि त्यहाँ पुग्नुभयो र उहाँले अहिले के काम सुरु गर्नुभयो भनेदेखि नेपाली काङ्ग्रेस एउटा विधान त चल्ने संस्था हो। नेपाली काङ्ग्रेस चल्ने भनेको विधानले हो, नेपाली काङ्ग्रेस भने चल्ने भनेको परम्परालाई हो। यो दुइटै कुरा नमानेर उहाँले मैले चुनाव जितेँ, म नै काङ्ग्रेस हुँ, म नै के छ भन्दाखेरि शेरबहादुर नै काङ्ग्रेस हो, शेरबहादुर काङ्ग्रेसै शेरबहादुर हो भन्ने सोच राखेर हैकम प्रवृत्तिबाट उहाँ अहिले जसरी अगाडि बढ्नु भएको छ त्यसले गर्दाखेरि म चेप्पोमा परेको हुँ। हिजो संस्थापन छोडेर शेरबहादुरको टिममा किशनजीले जा भनेर म त्यहाँ गएँ, फेरि फर्केर यहाँ आएँ। अहिले कस्तो परिस्थिति भयो भने मेरो पर्सनल कुरा, यस्ता धेरै साथी होला, न घरको न घाटको, न शेरबहादुरजीकोतिर भए न यतापट्टिले पनि विश्वास नगर्ने, उताले पनि त घर छोडेर आइसके, किनभने त्यहीँ बसेको भए पनि।
अर्को एउटा क्याम्प छ नि अहिले सिटौलाजीको, त्यहाँ उपयोगी हुन्छ कि
सिटौलाजीको त क्याम्प भनेर नेपाली काङ्ग्रेसमा सिटौलाजी त नक्कली क्याम्प हो। सिटौलाजी पनि क्याम्प भनेर नेपाली काङ्ग्रेसका कार्यकर्ताले मान्छन्।
कसरी?
कहिलेदेखि उहाँ नेपाली काङ्ग्रेस हुनुभयो, कहिलेको नेपाली काङ्ग्रेसमा उहाँ प्रवेश गर्नुभयो, त्यो इतिहास तपाईँले एकतालि हेर्नुहोस्। हो, यही हो सिटौलाजीको नेपाली काङ्ग्रेस। भावनाले, आदर्शले, सिद्धान्तले यो विश्वासले नेपाली काङ्ग्रेसलाई जितेर सबैको नेता हुनुपर्नेमा उहाँ अहिले के हुनुभयो भनेदेखि एउटा सानो टिमको नेता हुनुभएको छ, एउटा ग्रुपको नेता हुनुभएको छ।
उहाँले त मन्त्री छान्न सक्ने पावर
होइन, छान्ने कुरा छोडिदिनुहोस्, मन्त्री बनाउने कुरा छोडिदिनुहोस्। मन्त्री त कसले बनाएको छ भोलि एक्सपोज होला। मन्त्री शेरबहादुरले बनाउनु भएको छ कि अरू कहीँबाट बनेको छ कि को कोले बनाएको छ त्यो भोलि मूल्याङ्कन अब आउँछ त्यो पर्खिनु।
कहाँबाट बनेको छ? तपाईँले प्रश्न भनिदिनुहोस्। स्पष्ट वक्ता बलबहादुरजीले भनिदिनु पर्यो।
त्यस कारणले यो मन्त्री कसले बनाए आउला। तर के भन्दाखेरि तपाईँले एउटा कुरा म सम्झाउन चाहन्छु, हिजो सुशील कोइराला रहँदै गर्दा के अरे सुशील कोइरालाको नेतृत्वको सरकार बनाउँदाखेरि सुशील कोइरालाले केही नेताहरूलाई, केही मन्त्रीहरूलाई बाहिर अब अलिकति अरू हेरफेर गर्छु भन्दा कहाँबाट रोकियो, किन रोकियो, कसले रोके? यो नेपालको राजनीतिक हिसाबमा धेरै कुरा खोतल्न बिस्तारो आउँदैछ। त्यसैले मैले अहिले तपाईँले फेरि अर्कोतिर म गएँ, तपाईँले खोजेको कुरा के हो भन्दाखेरि अहिले नेपाली काङ्ग्रेस, सिङ्गो नेपाली काङ्ग्रेसको शेरबहादुर, आदरणीय नेता शेरबहादुर नेतृत्व भन्नुभएको छैन। उहाँ रणनीति हिसाबले कहिले कसलाई अहिले पनि मन्त्रीमण्डलमा देखिनु भएन, बाहिर सार्वजनिक रूपमा आएको छ। खुमबहादुरजीको, सिटौलाजीको, रामचन्द्रजीको, त्यसपछि शेरबहादुरजी आफैको, अनि रामचन्द्रजी भित्र पनि प्रकाशमानजीको, अनि अर्को के छ भने शशाङ्कजीको। यो के हो? यो यसरी नेपाली काङ्ग्रेस चल्छ? नेतृत्वलाई यसरी नै नेतृत्व सम्हाल्न सक्नुहुन्छ उहाँले?
अब हिजोसम्म
त्यसो भए एकछिन मन्त्री नहुने मान्छेको को हो त? त्यही मन्त्रीको 15 जना मान्छेकै मात्रै नेता हुन् कि सिङ्गो नेपाली काङ्ग्रेसका 6 लाख सक्रिय सदस्यका नेतृत्व हो त? उहाँहरू
अब मैले अलिकति जान्न चाहेको, हिजोसम्म तपाईँको फोटो पनि मन्त्रीका रूपमा पहिलो नम्बरमा थियो सञ्चार माध्यमहरूमा, आज त तपाईँ हुनुहुन्न, बिचमा कहाँनिर उछिटियो?
उछिटेको होइन। म पनि खोज्दैछु। मैले क्लियर भनेको थिएँ हाम्रो टिमको नेताहरूलाई, शेरबहादुरजीलाई भनिनँ, नभनेको कुरा भने भन्नु भएन। मैले हाम्रो नेता, किनभने शेरबहादुरजीले हामीलाई मन्त्री बनाउने अहिलेको पद्धति थिएन, किन टिमलाई भाग अंशको कुरा उठाइरहेको थिए, अझ हामी त नीति र सिद्धान्तको कुरा उठाइरहेको थियौँ। त्यतिखेर मैले क्लियर रामचन्द्रजीलाई, त्यसपछि शशाङ्कजीलाई र प्रकाश मानजी र हाम्रो सीतादेवी त आफै मन्त्रीमा रेसमा हुनुहुन्थ्यो, उहाँलाई अहिले भनिरहनु पर्ने आवश्यक किन, पदाधिकारीको हिसाबले उहाँलाई पनि भन्नु पर्थ्यो। मैले क्लियर भनेको थिएँ, म मन्त्रीमा यो 9 महिने मन्त्रीमा जान्न। यहाँ यो 9 महिनामा के छ भन्दाखेरि काङ्ग्रेसको के हो त, डेस्टिनेसन कहाँ हो, गठबन्धन सरकारको के केमा समझदारी भएको छ, सम्झौता भएको छ, यो अन्धकारको हिसाबले म त्यहाँ जान्न, मन्त्रीमा जान्न, मन्त्रीमा भइसकेको छु। मैले 5-7 वटा मन्त्रालय पनि चलाइसकेको छु, 3-3.5 वर्ष मन्त्री भइसकेको छु। मलाई पार्टीमा काम गर्न दिनुहोस्। मेरो पहिलो प्राथमिकता चाहिँ पार्टीमा काम गर्ने हो। पार्टीमा काम गर्न दिनुपर्छ तपाईँहरूले, म पार्टीमा काम गर्छु र यही रूपमा पार्टी राख्यो भने नेपाली काङ्ग्रेसको भविष्य छैन भन्ने क्लियर भनेको हो। तर यो कसले यो मन्त्रीको नाउँ यसरी उचालेर ल्यायो, फेरि यत्रो शिखरमा पुर्याएर फेरि मान्नु म चाहिँ मन्त्रीका लागि ज्यान छोडे जस्तो एकदम पुरा तागत लाएको अर्थमा ल्याएर अनि पछाडि चाहिँ अनि को हो त्यो मन्त्री दिने? यो त काङ्ग्रेस, सिङ्गो काङ्ग्रेसले दिनुपर्ने। रामचन्द्रको मन्त्री म हुँ, म हुने हो। अहिले भागांश त म त रामचन्द्रको पक्षमा भएँ नि त। रामचन्द्रले दिने माग्ने नेपाली काङ्ग्रेसभित्र मूल्याङ्कन गरेर विधि र प्रक्रिया र विधान त मन्त्री बनाउने कि फलानालाई हजुर मलाई बनाइदिनु पर्ने र कोही माग्ने कोही दिने, को हो त्यो? यो सामन्ती हिसाबले नेपाली काङ्ग्रेस चल्छ? यो होइन। बेकारमा यो जुन किसिमले अगाडि ल्याए, एउटा कुरा हुनसक्छ के हो भन्दाखेरि अहिलेका पठाएका मन्त्रीहरूमा यदि म त्यसभित्र परेको भए सबभन्दा सिनियर र न्याय गर्दाखेरि यो मान्छे जस्तो आनन्दजी छुट्नु भएको छ, आनन्द पनि सिनियर मान्छे हो, म छुटेको छु, पुराना केही साथीहरू परेका छन् तर अहिले नयाँ साथीहरू पनि परेका छन्। मन्त्रीको बारेमा हामीलाई के भन्नु छैन, तर जसले निर्माण गर्यो र जसले यो बजारमा पनि यो सन्देश पुर्यायो र यो निर्णय गरायो, त्यो भित्र चाहिँ अघि तपाईँले भने जस्तो कि तपाईँलाई यो 20 के अरे यत्रो शक्तिशाली र यत्रो लगानी गरेको, यत्रो योगदान गरेको मान्छे किन यसरी पछाडि पर्नुभयो भन्दाखेरि यो एउटा कुरा के छ भन्दाखेरि अहिले नेपाली काङ्ग्रेसलाई सिद्ध्याउन भित्र बाहिर चुरो मान्छेहरूलाई हेर्नुहोस्, मैले अघि पनि चुरा एकदम सही मान्छेलाई, सही मान्छे म मात्रै छौँ भनेको होइन, अरू पनि छन्, तर सही मान्छेलाई चाहे कसैलाई पावरमा पुर्याएर कसैलाई पावरमा नदिएर सिद्ध्याउने जो डिजाइन छ त्यो डिजाइनभित्रको यो एउटा गुटी हो।
अब अब जाँदा जाँदै यद्यपि मलाई यो प्रश्न सोध्न अलिकति अप्ठ्यारो पनि छ, तपाईँ निकै आदरणीय इतिहास बोकेको विरासत सहितको व्यक्तित्व हो। मैले सोधेँ कतिपयलाई कि बलबहादुर केसीजी किन ओझेलमा पर्नुभयो, इतिहास पढ्दाखेरि जुन दम देखिन्छ, धेरैले भने उहाँलाई पर्खाल मन्त्रीको आरोप लाग्यो र त्यो कारणले पछारिनुभयो।
यो सरासर गलत हो। यो किन गलत हो भनेदेखि मैले यसको बारेमा किनभने धेरै अहिले मैले बुझ्दैछु, अहिले म बुझ्दैछु यो काम चाहिँ किन तपाईँको प्रश्नमा पनि अब मैले अलिकति शङ्का गर्नुपर्ने, आज यही प्रश्न तपाईँले किन सोध्नुभयो, यत्तिका लागि मलाई बोलाएको हो कि भन्ने मैले अर्थ बुझ्न थालेँ। कसैबाट तपाईँलाई यो बोलाएर यो बलबहादुरलाई नदिनेका लागि जस्टिफाइड गर्नका निम्ति यो प्रश्न तैँले सोध्दे भन्ने जस्तो गरेर तपाईँले त्यो त होइन तपाईँको, किनभने आजभन्दा 12 वर्ष मैले गरेका राम्रा कामको बारेमा केही कुरा नआउने, केही पनि नहुने, अनि तपाईँले आज छस्स त्यो छुनुको अर्थ के छ भन्दाखेरि आज ती मन्त्री बनाउनेहरूलाई ठुलो भएको छ।
त्यसो होइन,
र कहाँनेरि तपाईँको के छ भने कहाँनेरि त्यतिखेर कहाँनेरि चाहिँ यो कुरा प्रमाणित भएको छ, जसले मलाई जो सम्बन्धित व्यक्तिले यो होइन भनेर भन्ने, अनि के अरे केही समूह चाहिँ यो हो हो भनेर आज 15 वर्ष पछाडि पनि यो कुरा कोट्याइरहने, सबैको इतिहास के छ भन्ने कुरो म एउटा कुरा भन्छु तपाईँलाई, सिसाको घरमा बसेर आज के छ भने अर्काको घरमा ढुङ्गा हान्ने गरेको तपाईँले यसो हेर्दै जानुहोस्, तिनै मान्छेहरू जसले हिजो यो कुरा उठाए तिनै मान्छेहरू कहाँ कहाँ छन्, के के गर्दैछन्। त्यस कारणले मेरो एउटा तपाईँलाई अनुरोध छ, यो जुन कुरा उठायो तपाईँ पनि त्यसको एउटा पार्ट बनेर, किनभने यो आजभन्दा 15 वर्षको अगाडि म एउटा के छ
म तपाईँसँग अलिकति रोक्न चाहेँ। मैले त्यो कुनै प्रायोजित प्रश्न गरेको होइन कि मान्छेहरूले त्यो रूपमा पनि तपाईँलाई व्याख्या गर्ने र त्यो पनि एउटा षड्यन्त्रको कडीका रूपमा जोडिएको छ कि तपाईँले यसमा स्पष्ट पारिदिनुहुन्छ कि भनेर, किनभने कतिपय मान्छेहरूले त्यही कुरा गरे कि उहाँलाई ओझेल पार्नुको कारण यो पनि हुनसक्छ भन्ने हिसाबले त्यो खास तपाईँलाई षड्यन्त्र लाग्छ अथवा त्यसको वस्तुस्थिति के थियो भनेर।
होइन, त्यो बिल्कुल मैले अघि नै भने तपाईँलाई यो सरासर गलत थियो, यो षड्यन्त्रको एउटा पार्ट थियो। किन भन्दाखेरि के भन्दाखेरि म माथि अन्याय पऱ्यो भनेर अन्याय पर्नेले भन्ने कि अरूले भन्दै हिँड्ने, त्यस कारणले यो एउटा के अरे षड्यन्त्रको एउटा पार्ट हो। अहिले मलाई तपाईँले जतिसुकै स्पष्ट दिन खोजे पनि आजको दिनमा यो प्रश्न आउनुको पछाडि के हो भन्दाखेरि बलबहादुरलाई नदिँदाखेरि जुन किसिमको तपाईँले के छ भन्दाखेरि जनताले म्यान्डेट दिएर त्यसपछि दुई दुई तिन तिनचोटि निर्वाचन मैले जितिसकेँ, पब्लिकबाट म्यान्डेट पाइसकेँ, कार्यकर्ताले दुई दुई पटक केन्द्रीय सदस्यमा अहिले त आफूलाई ठुल्ठुला नेता भनाउनेहरूले पनि के भन्दाखेरि मभन्दा कम मत पाएको छन्, कार्यकर्ताबाट अनुमोदन भइसके, जनताबाट अनुमोदन भन्छ, अझै त्यो कुरा तपाईँले कोट्याइरहनुको पछाडि यो बिना कारणले यो इस्यु आएको भन्ने कुरा म कसरी पत्याउँ? तपाईँ पनि एउटा षड्यन्त्रको पार्टमा रहनुभयो। म मिडियाका साथीहरूलाई के छ भने यो पुरानो कुरा, बिर्सिसकेको कुरा, नभएको कुरा जसरी तपाईँले आज कोट्याएर फेरि बल्झाउने कोसिस गर्नु भएको छ, त्यसपछि तपाईँहरूको त्यो पनि यो यति मर्यादित यो उसमा मलाई आज तपाईँको प्रश्न यसरी आउला भन्ने पनि लागेको थिएन र तपाईँ पनि कुनै पार्टमा कसैको के चाहिँ भन्दाखेरि षड्यन्त्रभित्र कसैको डिजाइनभित्र यो प्रश्न आएको छ, म योमा कन्भिन्स छु, म यो कुरामा होइन भनेर भन्न सक्दिनँ।
हुन्छ, आइदिनु भयो, समय दिनुभयो, इतिहासदेखि वर्तमानसम्मका धेरै पाटाहरू हामीले निहाल्यौँ, साँच्चै नै आभार व्यक्त गर्छौँ।
धन्यवाद तपाईँलाई। ल।